अब तिमी के भन्छौ?
अब if you are serious, then मलाई एक हप्ता टाइम देऊ।
एक हप्ता टाइम देऊ? होइन, सुन न।
हजुर, भन न।
तिमी कस्तो राम्रो छौ है।
छैन।
पास्ट वान मन्थदेखि चाहिँ मैले I felt like you are only the one टाइपको चाहिँ मलाई फिलिङ्सहरू आउनु थालेको छ कि। अनि yeah, I love you, Nima.
म त अहिले पनि बिलिभ भइरहेको छु, जिस्किरहेको जस्तो लाग्यो मलाई।
सुन न, तिमीलाई मैले साँच्ची भन्ने हो भने चाहिँ एउटा कुरा भन्नु थियो क्या।
भन न, के कुरा? के कुरा रे हौ त्यस्तो मन पर्ने?
अब तिमीलाई अब लाइक यो कुरा गर्दाखेरि निशान्त, we were friends, यस्तो कुरा नगर जस्तो लाग्छ होला, तर yeah, I'm gonna say you that I love you भनेर।
होइन, I love you होइन। किनभने त्यस्तो बोलेको छ, अब विश्वास लाग्छ, त्यही पनि अब हल्का अब जिस्के जस्तो लागेन, अब जिस्केकै हो जस्तो।
So hello guys, what's up? It's me Nishant back again with my brand new video. अनि आजको भिडियो चाहिँ प्र्याङ्क कल भिडियो छैन। Yeah, it's not a clickbait, guys, it's like proposal video होइन। अनि या, प्रपोजल भिडियो। अनि या, आज चाहिँ I'm gonna propose my crush. Yeah, crush. अनि या, धेरै I thought like I should make a girlfriend अब चाहिँ टाइपको। अनि yeah, finally I'm gonna propose my crush होइन। We been talking for months अनि हामी धेरै नै बोलिरहेछौँ। अनि हर नेम is, म यता इन्स्टाग्राम आइडी राखिदिन्छु उसको। Those who wanna check her ID out, you can go and check her ID as well. अनि या, यसको पार्ट 2 चाहियो भने चाहिँ 10,000 likes on the video है। 10,000 likes on the video, part 2 आउँछ है। I'll surely upload part 2, 10,000 videos, 10,000 likes हान्नु पऱ्यो है त भिडियोमा, बुझ्नुभयो नि? अनि या, that's it. अब को कोलाई प्र्याङ्क गरौँ, को कोलाई के गरौँ भनेर भन्नु होला, तर this is like a proposal video, this is not a prank video. तर या, अब उसले के भन्छ, यस भन्छ कि नो भन्छ कि, I'm like blank, totally blank होइन। I know उसले के भन्छ भनेर। तर अब let's see के हुन्छ। Let's see, hope she says yes होइन। अनि अहिले लकडाउनको टाइम छ, सो रादर देन भेटेर कोभिडको त्यो हुन्छ नि फैलिनु बढाउनु भन्दा त कलमै भन्छु जस्तो लाग्यो। सो या, आज चाहिँ कलमै भन्न लाग्छु उसलाई मैले। अनि या, अब धेरै नबोलिकन let's just call her होइन। अनि या, कल गर्नु भन्दा नि अर्को ठुलो कुरा छ। So before the video starts, I'd like to talk about the video sponsors. This video sponsored to you by English Hub. This app is like really awesome app. I've been using this app for several months and I'm like, मेरो इङ्ग्लिस अहिले यस्तो फ्लुएन्ट भइरहेछ, यस्तो इम्प्रुभ भइरहेछ पहिला भन्दा होइन। अनि all credit of my English, मेरो यस्तो इङ्ग्लिस राम्रो भएकोमा my credit goes to the app English Hub. अनि English Hub has really helped me. अनि हजुरहरू पनि इङ्ग्लिस कोर्स सिक्न सक्नुहुन्छ विदिन, त्यो धेरै माध्यमहरू छ, भिडियोजबाट सिक्न सक्नुहुन्छ, धेरै माध्यमहरू छ। अनि मेरो बहिनीले नि युज गरिरहेको छ, मेरो बहिनीले पनि नयाँ नयाँ वर्ड्सहरू सिकिरहेछ भनेर भन्दै थियो। सो मेरो प्रोमो कोड युज गर्नुभयो भने 1000 रुपिस डिस्काउन्ट पनि पाउनुहुन्छ होइन, 1000 रुपिस डिस्काउन्ट पनि पाउनुहुन्छ। अनि त्यसपछि मेरो प्रोमो कोड युज गर्नुहोस् अनि 1000 रुपिस पाउनुहोस्। अनि 6000मा, 7000 हो, 1000 बोनस पाएपछि 6000मा कोर्स फुल्ली पाउनुहुन्छ हजुरहरूले। So just download the app है त गाइस।
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट विकल्प हो इङ्ग्लिस हब। इङ्ग्लिस हबको सिकाउने शैली एकदमै राम्रो छ। इङ्ग्लिस हब एउटा मोबाइल एप्लिकेसन हो, जुन विश्वको कुनै पनि ठाउँबाट प्रयोग गर्न र जसबाट इङ्ग्लिस सिक्न सकिन्छ। जुनसुकै उमेरकाले पनि क्लास लिन सक्छन्। यो एप्लिकेसनमा 120 भन्दा धेरै भिडियोजहरू छन्, जसमा बेसिकदेखि एडभान्ससम्मको ग्रामर र भोक्याबुलरीलाई एकदमै सजिलो तरिकामा बुझाइएको छ। प्रत्येक भिडियोमा ग्रामर र भोक्याबुलरी प्र्याक्टिस गर्नको लागि प्रशस्त मटेरियलहरू छन्। भिडियोसँग सम्बन्धित नोटहरू पनि प्रशस्त राखिएको छ र सबैभन्दा राम्रो कुरा त भिडियोमा होमवर्क दिइएको हुन्छ। तपाईले होमवर्क गरेर इङ्ग्लिस हबमा अपलोड गर्नुपर्छ। तपाईले गरेको सही छ अथवा गलत भनेर इङ्ग्लिस हबबाट चेक गरेर तपाईलाई उचित सुझाव पनि दिइन्छ। इङ्ग्लिस हबमा क्लास लिइसकेपछि स्पिकिङ र राइटिङ प्र्याक्टिसको लागि 80 देखि 90 दिनसम्म भिडियो कलबाट क्लास गर्न सकिन्छ। यो सबै कुरालाई भिडियोमा देखाए अनुसार तीनवटा लेभलमा बाँडिएको छ, जसले गर्दा तपाईलाई आफ्नो इङ्ग्लिसको लेभल अनुसारको क्लास गर्न सजिलो हुनेछ र क्लास इन्ट्रेस्टिङ पनि हुनेछ। र जब तपाईँ इङ्ग्लिस हबबाट आफ्नो क्लास पूरा गर्नुहुन्छ, तब तपाईले पढेको सम्पूर्ण कुराहरू तपाईको एपमा नै सुरक्षित रहन्छन्।
र तपाईले इङ्ग्लिस हबमा पढ्ने विद्यार्थीहरूसँग इङ्ग्लिस बोलेर प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। सबै कोर्स गर्न लाग्ने शुल्क मात्र रु 7000। एप सम्बन्धी कुनै जानकारी लिनु परेमा इङ्ग्लिस हबको आधिकारिक फोन नम्बर 9860279942, 9860279942 मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईं नेपालभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा भाइबर अथवा वाट्सएप मार्फत पनि कल गर्न सक्नुहुन्छ। इङ्ग्लिस कुनै पनि ठाउँबाट कुनै पनि तरिकाले सिक्न सकिन्छ, तर इङ्ग्लिस हबबाट सिक्दा सजिलो तरिकाले समय र पैसा दुवैको बचत गरेर सिक्न सकिन्छ। एप डाउनलोड गर्नको लागि भिडियो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोस्। English Hub.
I'm calling Nima. Hello babes, के छ?
अहिले कोरोनाको नयाँ भेरिएन्ट।
भन, म भन्छु त। हेलो।
हेलो।
हेलो निमा।
हजुर।
के छ?
हजुर।
के छ?
तिम्रो छ?
सब ठिक छ यार। खाजा खायौ?
मैले भर्खर खाएको, तिमी खायौ?
अँ खाएको यार। अनि के गर्दैछौ?
म भर्खरै पब्जी खेलेर आउँछु अब बसिरहेको छु।
त्यही त, अब मसँग त खेल्दा नि खेल्दैनौ आजकल।
होइन, खेल्छु नि। म आजकल यस्तो त्यो के खेल्छु गेममा हल्का मात्रै बिजी भएको, नत्र त तिमीसँग खेल्न आउँछु।
होइन सुन न,
हजुर, भन न।
तिमी कस्तो राम्रो छौ है।
छैन,
होइन छौ, टु बी अनेस्ट छौ। सुन न, तिमीलाई मैले साँच्ची भन्ने हो भने चाहिँ एउटा कुरा भन्नु थियो क्या।
भन न, के कुरा हो?
हजुर?
के कुरा हो, भन न।
तिमी कस्तो राम्रो छौ भनेर भने त।
छैन है,
छौ यार। मैले तिमीलाई सुन न, सुन न टिना, मैले तिमीलाई आज एउटा ठुलै कुरा भन्न लाग्यो कि यहाँ कलबाट होइन। मैले तिमीलाई
के कुरा?
भेटेरै भनौँ जस्तो नि लागिरहेको थिएँ, तर भेटेर चाहिँ हल्का हुँदैन जस्तो लाग्यो। हल्का भेटेर हल्का भेटेर हुँदैन, किनभने म लजालु छु नि त।
के कुरा हो?
किनभने म हल्का ब्रेभ छु कि, भेटेर यस्तो कुरा हुँदैन क्या, त्यही भएर भेटेर हुँदैन। त्यही भएर ल म तिमीलाई स्ट्रेटली भनिदिन्छु है त निमा।
हुन्छ, भन न, के कुरा हो?
भनौँ
भन न, त्यस्तो सस्पेन्स नराख न।
ल।
ल, के कुरा हो त्यस्तो?
1 1 4 3।
143। होइन, अब सिधै भन न, के भन, मैले बुझ्दै बुझिनँ तिमीले भन्न खोजेको के?
सो यहाँ मैले धेरै दिनदेखि रोकिरहेको थिएँ कि होइन निमा होइन। अनि या टु बी अनेस्ट यो टपिकलाई लिएर चाहिँ आज मैले भिडियो पनि बनाइरहेको छु।
हजुर।
It's not a prank video as well. अनि यो कुरा चाहिँ मैले मनमा राखेर बसिरहेको थिएँ। मेरो मन धेरै रोयो होला तिम्रो लागि होइन।
के कुराले हौ त्यस्तो मन रुने?
अब तिमीलाई अब लाइक यो कुरा गर्दाखेरि निशान्त we were friends यस्तो कुरा नगर जस्तो लाग्छ होला, तर yeah I'm gonna say you that I love you भनेर।
प्र्याङ्क नगर न मसँग निशान।
होइन, प्रमिस होइन, प्रमिस होइन है, प्र्याङ्क चाहिँ होइन, किनभने I'm shooting a video. यो भिडियो म युट्युबमा नि हाल्छु टिना होइन। You can see the video as well. म मोस्ट प्रोबेबली 4 दिनपछि हाल्छु, किनभने पर्सिलाई अलरेडी भिडियो छ। म यो 4 दिनपछि हाल्छु भिडियो पनि हेर। I'm like gonna keep the title proposing my crush भनेर हाल्न लाग्छु। So yeah, I'm not lying, I'm being honest. Nima, I love you.
Prank video त होइन?
Prank video होइन कि, प्र्याङ्क भिडियो भए भए त अब तिमीलाई मैले स्क्रिप्टेडै गर्थेँ होला नि। We are friends, we joke a lot as well. यस्तो कुराहरू त हामीले सकिहाल्थ्यौँ नि।
ए, नजिस्कन निशान तिमी मसँग अब अहिले।
होइन यार, मैले
हो?
तर होइन, मैले अब तिमीलाई कति भन्न पनि खोजेँ कि हाम्रै टेक्स्टहरूमा नि मैले इन्डाइरेक्टली कति, तर मैले धेरै नै इन्डाइरेक्टली गर्थेँ, अनि त्यही भएर पनि तिमीले बुझ्न सकेन होला। तर मैले पहिला नि भन्न खोजेँ अनि आज चाहिँ I finally felt like अब यो भिडियो पनि भइरहेको थिएन मेरो युट्युब भिडियो, अनि I felt like एउटा कन्टेन्ट पनि हुन्छ, I propose my crush भनेर, अनि उसको एन्सर के दिन्छ त्यही भनेर हाल्छु युट्युबमा जस्तो लाग्थ्यो। अनि I just like मैले टु बी अनेस्ट मैले धेरै नै भइसकेको थियो निमा यो कुरा तिमीलाई भन्न, धेरै त भएको थिएन, जस लाइक हामी बोलेको 3-4 महिना भयो, तर पास्ट 1 मन्थदेखि चाहिँ मैले I felt like you are only the one टाइपको चाहिँ मलाई फिलिङ्सहरू आउनु थालेको छ कि। अनि yeah, I love you Nima.
म त अहिले पनि बिलिभ भइरहेको छु, तिमी जिस्किरहेको जस्तो लाग्यो मलाई।
Promise, I'm not kidding यार। Why should I joke with you के?
अब I feel like that नि त, तिमी प्र्याङ्क हो कि भनेर मसँग।
होइन, I'm serious, साँच्ची भने यार।
सिरियस नै हो त मसँग? होइन रहेछ भने सिरियस?
होइन रहेछ भनेर। Okay, if you don't trust me होइन, भोलि म रवि लामिछानेको ए भोलि रवि लामिछानेको भिडियो हाल्छु। भोलि भनेपछि भोलि पर्सि ग्याप निक पर्सि म यो भिडियो हाल्छु, अनि त्यसपछि हेर, अनि त्यसपछि आफै भन।
होइन, I trust you होइन। जस्तो तिमीले त्यस्तो बोलेको छ, अब विश्वास त लाग्छ, त्यही पनि अब हल्का अब जिस्के जस्तो लागेन, अब जिस्केकै हो जस्तो लाग्छ मलाई त।
होइन, जिस्किया त होइन होइन। अब तिमी के भन्छौ?
अब if you are serious then मलाई एक हप्ता टाइम देऊ।
एक हप्ता टाइम देऊ।
लाइक वान विकको टाइम। तिमी सिरियस छौ भने।
म त I'm like yeah, I'm साँच्ची नै सिरियस। अब यो कुरालाई लिएर अहिले भरे कल पनि गर्छ होला, तर yeah, I'm stuck at my point होइन। या म I love Tina भनेपछि I love Tina. अनि yeah, I not force you, तिमीलाई यस भन या नो भन भनेर फोर्स गर्दिनँ। Do it from your heart, तिमीलाई जे आउँछ त्यही गर। अनि yeah, I promise I make you happy. अनि त्यही हो।
तिमी साँच्चै सिरियस हो नि?
म साँच्ची यार, साँच्ची सिरियस हो म। जे होस् तिमीलाई भिडियो हालेँ, अब तिमीले 1 विकको टाइम मागेछौ होइन, 1 विकको टाइमभित्र मेरो यो भिडियो आइसकेको हुन्छ। अनि त्यसपछि भिडियो हालिसकेपछि नि तिमीलाई ट्रस्ट बिल्ड हुन्छ होला, अनि त्यसपछि you give me the answer नि त। 1 विकको टाइम माग्यो होइन,
अँ, मलाई वान विकको टाइम चाहिन्छ।
अब 1 विकको टाइममा जे होस् तिमीले यस अर नो भन्छौ होइन त?
अँ, वान विक पछि भन्छु म। इफ अब तिमी सिरियस हो भने प्र्याङ्क होइन भने।
I'm serious, it's not prank, it's not prank. हेर होइन, अब प्र्याङ्क चाहिँ होइन, अब यहाँ म तिमीलाई साँच्ची नै माया गर्छु। अनि मैले यो कुरा तिम्रो साथीहरूलाई पनि भनेको थिएँ, मैले सबिनालाई पनि भनेको थिएँ, सुशीलालाई नि भनेको थिएँ, स्मृतिलाई नि भनेको थिएँ, श्रेयालाई नि भनेको थिएँ, कुरै छोडिदियो कि तिम्रो सबै साथीहरूलाई भनेको थिएँ कि मैले सङ्गीता, मनिषा, किम्ती, सन्जिना सबै साथीहरूलाई भनेको थिएँ कि मैले तिम्रो होइन। अब हेर
मेरो बारेमा?
तिम्रो बारेमा अनि त्यसपछि सबैबाट बुझेर चाहिँ मैले फाइनल डिसिजन गरेँ कि you are only mine अनि I make you mines भनेर। तर it's not like I'm gonna force you, you do it from your heart, अनि my heart says you'll say yes होइन, अनि त्यही हो।
अब if you're serious then अब मलाई वान विकको टाइम दिनुपर्छ तिमीले।
Okay, so yeah, मैले एज I said earlier म यो भिडियो सुट गरिरहेको छु भनेर। सो 1 विकको टाइम माग्यो उसले होइन, अनि अब 1 प्रमिस होइन, प्रमिस होइन, I like post not a clickbait भनेर serious.
प्र्याङ्क होइन नि निशान्त? I trust you.
Yeah, you trust me अनि I'm not gonna break the trust, you know right?
Yes.
अनि त्यही हो होइन। अनि सब्सक्राइबर्सहरू भ्युवर्सहरूलाई के भन्न चाहन्छौ ल भनिदेऊ त।
मैले?
अँ, तिमीले
लाइक कस हाम्रो बारेमा के के?
हाम्रो बारेमा होइन, हाम्रो बारेमा त प्राइभेट राख्नु परिहाल्यो नि। के अरे, हाम्रो बारेमा होइन, हाम्रो सब्सक्राइबर्सहरूलाई चाहिँ के भन्न चाहन्छौ यो लकडाउनको टाइममा भनेको के?
अब स्टे सेफ होइन, बाहिर ननिस्किनु होइन, अनि किप सपोर्टिङ निशान्त।
हो हो
धेरै धेरै माया दिनु निशान्तलाई। अब एक हप्तापछि म एन्सर दिनेछु।
हो। Okay, I'm waiting for the answer. अनि या टेक केयर, छिटै भेट्छु म तिमीसँग। अनि या अब एक हप्तापछि म मिल्यो भने एन्सरलाई पार्ट 2 बनाएर निकाल्छु। अनि टेक केयर, राम्ररी बस, take care, I love you, अनि bye bye,
Bye Nishant, take care. bye bye. So guys, that was it for today. अब yeah, as she said, 5 दिनको टाइम लिन्छ भनेर I'm kind of scared as well. अब आजको एक अब अबको एक हप्तासम्म चाहिँ एल बी लाइक के अरे हल्का के भन्छ होला के भन्छ होला जस्तो लाग्छ होइन। अनि यहाँ आज चाहिँ अब या that's done, अब त्यो काम भइसक्यो। अब I already propose her अनि वर्क अल डन। अनि अब या that's it.
अनि पार्ट टूको लागि चाहिँ हेर्न चाहनुहुन्छ भने, पार्ट टू हेर्न चाहनुहुन्छ भने चाहिँ 10,000 लाइक हुनु पऱ्यो गाइस भिडियोमा, होइन? 10,000 लाइक भएन भने म पार्ट टू चाहिँ हाल्दिनँ। 10,000 लाइक हुनै पऱ्यो है। 10,000 likes on the video. उसले के भन्छ एन्सर मलाई, म हजुरहरूलाई भन्छु है त। अनि yeah, that was it for today. Before the video ends, I like to talk about the video sponsors. This video is sponsored to you by English Hub app, which is a really good English learner app. English Hub app basically teaches you English through different माध्यमहरूबाट, जस्तै भिडियोजहरू, टेक्स्ट नोट्सहरूबाट सिकाउँछ, होइन? हजुरलाई 7,000 रुपियाँ लाग्छ यो कोर्स जोइन गर्नको लागि। प्रोमो कोड युज गर्नुभयो भने चाहिँ it'll take you about like 6,000 rupees only, which is like quite well, होइन? 1,000 रुपिज बोनस हुन्छ, डिस्काउन्ट हुन्छ मेरो यो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ। So yeah, go and download the app right there. अनि yeah, that was it for today. Take care. Hope to see you guys in my next video. Till then, peace.
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मोबाइलमा इङ्ग्लिस हब डाउनलोड गर्नुहोस्। अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ, जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।